Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँ सबैजनालाई फेरि पनि स्वागत छ। विशेष गरी आज चाहिँ म यो सिद्धार्थ मार्गमा पर्ने न्यू चुम्लुङ मेकानिकल एन्ड ड्राइभिङ प्रशिक्षण केन्द्रमा चाहिँ म आज एउटा भिडियो बनाउनको लागि भनेर यहाँ आएको छु। र म यहाँको सम्पूर्ण कुराहरू चाहिँ यहाँ भित्र गएर नै म सबै कुराहरू देखाउने छु। ल, यो चाहिँ धरान 8 सिद्धार्थ मार्ग, न्यू चुम्लुङ मेकानिकल एन्ड ड्राइभिङ प्रशिक्षण केन्द्र। अनि म भित्र प्रवेश गर्दैछु। यहाँ चाहिँ मोटरसाइकल र कारहरूको प्रशिक्षण हुन्छ भने योभन्दा तल्लो साइडमा चाहिँ स्कुटी मोटरसाइकलहरूको यहाँ प्रशिक्षण हुन्छ। अनि यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमै धेरै स्कुटीहरू पनि यहाँ चाहिँ समय नै पाउँदैन सिक्नलाई। सबैभन्दा धरानमा धेरै चल्ने यो ड्राइभिङ सेन्टर हो। यहाँ माथि म तपाईँहरूलाई अलिकति जुम गरेर चाहिँ यहाँको बोर्डहरू देखाउने छु। New Chumlung mechanical and driving प्रशिक्षण केन्द्र, यो चाहिँ काउन्टर हो भने। अनि यता हुनुहुन्छ हाम्रो आदरणीय यहाँ न्यू चुम्लुङ ड्राइभिङ सेन्टरको मालिक हाम्रो विकास राई दाजु हुनुहुन्छ। म दाजुसँग केही छोटो कुराकानी गर्नेछु। दाजुलाई म अलिकति यो लगाइदिन्छु। दाजु,
हजुर,
यहाँलाई मेरो रामकृष्ण राई युट्युब च्यानलमा एकदमै स्वागत छ।
धन्यवाद।
विशेष गरी आज चाहिँ म तपाईँसँग सानो यहाँको अब यो न्यू चुम्लुङ ड्राइभिङ सेन्टर त एकदमै धरानको प्रख्यात ड्राइभिङ सेन्टर हो।
हजुर
अनि यहाँ के के कुराहरू हुन्छ भनेर चाहिँ हाम्रो भ्युवर्सहरूलाई, हाम्रो दर्शकहरूलाई पनि देखाउँ भनेर चाहिँ म आज तपाईँको ड्राइभिङ सेन्टरमा आएको छु। र केही एक दुईवटा म क्वेसन्सहरू म हजुरलाई गर्नेछु अनि हजुरले बताइदिनु होला है हाम्रो भ्युवर्सहरूलाई।
हजुर, हुन्छ। हस् हस् हस्, हुन्छ
विशेष गरेर यहाँ हजुरहरूको यो ड्राइभिङ सेन्टरमा के के कुराहरू सिकाइन्छ, कस्तो कस्तो प्रकारले सिकाइन्छ र हप्तामा कति दिन सिकाइन्छ र कुन दिन कसरी सिकाइन्छ भनेर सबै कुराहरू बताइदिनुहोस् न है हजुरले।
हुन्छ। यहाँ चाहिँ हामीले सिकाउने भनेको मोटरसाइकल, स्कुटर, गाडी, चार चक्के भनौँ गाडी, अनि टेम्पो सिकाइन्छ। टेम्पोको चाहिँ ट्रायल मात्रै सिकाइन्छ। र गाडी चाहिँ हामीले हप्तामा 6 दिन प्र्याक्टिकल, 1 दिन थ्योरी क्लास सिकाउँछौँ हामीले। र स्कुटी चाहिँ हामीले 15 दिने प्याकेज गराउँछौँ। त्यस्तो छ हाम्रोमा। त्यो भएकोले गर्दाखेरि गाडीमा चाहिँ अब 2-3 खालको कोर्स छ। त्यो चाहिँ विद्यार्थीले आफ्नो योग्यता अनुसार कुन खालको कोर्समा चाहिँ प्याकेजिङमा चाहिँ म फिट हुन्छु भन्ने कुरा चाहिँ विद्यार्थी जो मान्छे इच्छुक विद्यार्थीले नै चुज गरेर छानेर चाहिँ अब गर्नुपर्ने हुन्छ। त्यो अनुसारको हामीले त्यसमा चाहिँ हामीले ट्रेनिङ गराउँछौँ, त्यही अनुसारको ट्रेनिङ गराउँछौँ।
मैले पनि लोकेसन त नर्मल्ली बताएको छु, तर हजुरले नै लोकेसन अनि कन्ट्याक्ट नम्बरहरू पनि बताइदिनु भयो भने अझै हाम्रो भ्युवर्सलाई सजिलो हुने थियो कि हजुरसँग सम्पर्क गर्नलाई।
हाम्रो लोकेसन चाहिँ ठ्याक्क भोटेपुल चोकदेखि धनकुटे रोड यता क्याम्प जाने बाटो, क्याम्प जाने बाटोतिर आउने भोटेपुलबाट क्याम्प जाने बाटोबाट आएर वर बराको बिल्डिङ, पहिला चाहिँ गोर्खा डिपार्टमेन्ट थियो, त्यो बिल्डिङबाट सिद्धार्थ मार्ग भन्छ, त्यसबाट सिधै लेफ्ट साइड झर्दाखेरि सिद्धार्थ मार्गमा झर्दै गर्दाखेरि दुईवटा ट्रायल स्पोट नै यहाँ चुम्लुङ ड्राइभिङ स्कुलको दुईवटा स्पोट छ। त्यो दुइटै हाम्रो चुम्लुङ ड्राइभिङ स्कुलको स्पोट हो। माथिल्लोमा चाहिँ गाडी सिकाइन्छ, तल्लोमा चाहिँ मोटरसाइकल स्कुटरको ट्रायल स्पोट छ। त्यसो छ। र मेरो फोन नम्बर गाडी सिक्नु कसैले इच्छा गर्नुभयो, मोटरसाइकल स्कुटर इच्छा गर्नुभयो भने सम्पर्क गर्नु सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर चाहिँ 9849765490।
दाजु, अनि यहाँनिर जो कोर्स प्याकेजिङहरू अनि टाइमिङहरूको बारेमा पनि थोरै बताइदिनुहोस् न हजुर।
कोर्स प्याकेजिङ चाहिँ हाम्रो नयाँ विद्यार्थीहरूलाई चाहिँ 3 खालको कोर्सहरू छ।
तिन खालको कोर्स प्याकेजिङमा तपाईहरुले कुन चाहिँ बेटर लाग्छ त्यो छान्ने हो। एउटा चाहिँ 15 दिने स्पेसल कोर्स भन्छ, दिनको एक एक घन्टा सिकाइन्छ। अर्को चाहिँ एक महिनाको कोर्स प्याकेजिङ छ। एक महिनाको कोर्स प्याकेजिङमा चाहिँ नर्मल कोर्स भन्छ, त्यो चाहिँ दिनको आधी आधी घन्टा सिकाइ हुन्छ एक महिनासम्म। अनि अर्को प्याकेजिङ भनेको चाहिँ तपाईँको अनलिमिटेड प्याकेज, लाइसेन्स पास नभएसम्म हामीले सिकाउने ग्यारेन्टी पनि लिन्छौँ।
धन्यवाद दाजु।
र समयको विषय पनि सोध्नुभयो। समय चाहिँ हाम्रो के छ भन्दाखेरि एक्ज्याक्ट विद्यार्थीलाई हामीले चाहिँ जति बेला तोकिएको समयमा निश्चित समयमा आउनुपर्छ। जस्तो कि 7 को समय रोज्नुभयो भने, 7 बजीको समय रोज्नुभयो भने 7 to 8, special कोर्सको छान्नु भने 7 to 8 direct 1 घन्टा एकजनालाई नै सिकाइन्छ। र तपाईँको 7 बज्नुभन्दा तपाईँ 5 मिनट अगाडि चाहिँ आइपुग्नुपर्ने हुन्छ। 7 बजीदेखि तपाईँ गाडी चढेर गएर आफ्नो समय निश्चित समयमा चाहिँ हामीले तोकिएको समयमा सिकाउँछौँ, त्यस्तो छ।
हुन्छ दाजु, धन्यवाद, धेरै धन्यवाद हजुरलाई।
यहाँ चाहिँ हाम्रो यो चाहिँ गाडी पार्किङ हो र यहाँबाट चाहिँ हामीले अब सिकाउने हाम्रो यो गाडीको सरकारी मापदण्डको फिल्ड हो यो। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ गाडीलाई चाहिँ यो भित्र चाहिँ ट्रायल ट्रेनिङहरू गराइन्छ। प्लस नयाँ स्कुटी अथवा नयाँ स्कुटी सिक्नेहरूलाई यहीँ नै प्र्याक्टिस गराएर तल्लोपट्टि हाम्रो बाइक मोटरसाइकल स्कुटरको ट्रायल सेन्टर चाहिँ तल्लोपट्टि छ, दुई घर तल्लोपट्टि। त्यो भएकोले गर्दा नयाँ सिक्ने विद्यार्थीहरू यहाँ हुनुहुन्छ, स्कुटी सिक्नेहरू। र गाडीको ट्रायल, फाइनल ट्रायल हान्ने टोलीहरूले यहाँ ट्रेनिङ गर्दै हुनुहुन्छ। र बाटोमा सिक्ने त जानु भएको छ, 3टा गाडी लगेर बाटोमा ट्रायलको ट्रेनिङको लागि जानुभएको छ, बेसिकको लागि। र हामीले सिकाउने चाहिँ यही तपाईँको गाडीको 8 फिगर भयो। यो चाहिँ हाम्रो सरकार, नेपाल सरकारको अहिले हालको मापदण्ड पुरा भएको र हामीले त्यो भएकोले गर्दा यहाँ ट्रेनिङ गराएर लगेपछि चाहिँ लगभग लगभग पास पनि 100% पासै हुन्छ, त्यस्तो छ। र यो चाहिँ तपाईँहरूलाई सिक्दा
यो 8 फिगर चाहिँ दाजु स्कुटी र कारको एउटै हो, एउटा स्केल?
होइन, स्केल सानो छ। यो चाहिँ गाडीको लागि मात्रै हो, गाडीको लागि मात्रै।
ए, यो गाडीको लागि हो। यो तल्लोपट्टि जो छ नि हजुरको, त्यो चाहिँ स्कुटी मोटरसाइकल
तल्लोपट्टि छ, दुई घर तल्लोपट्टि चाहिँ मोटरसाइकल स्कुलको, त्यो पनि नेपाल सरकारको मापदण्डको स्केलको ठ्याक्कै यातायात कार्यालयसँग ठ्याक्क जे छ त्यही मिल्ने।
मापदण्ड।
र हाम्रो यो दर्ता दुइटै हाम्रो गाडीको र मोटरसाइकलको दुइटै दर्तावाला स्पोर्ट हो यो, त्यस्तो छ। र जाउँ न, हेर्दै जाउँ अगाडि। यो सबै
दाजु यो 8 फिगरको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी गरिन्छ, नियमहरू पनि बताइदिनु होला।
यो 8 फिगर चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँको 8.5 हो खास, इङ्ग्लिसको 8 र आधी गर्नुपर्छ। छिर्दाखेरि चाहिँ जताबाट छिरे पनि हुन्छ। यो चाहिँ मुनिको भाग देखाउनु न, यो मुनि यो चाहिँ छिर्दाखेरि चाहिँ लेफ्ट अथवा राइट जताबाट छिर्दा पनि हुन्छ, तर हाम्रो नेपालको कानुन हिसाबले कुदाउँदाखेरि चाहिँ हामीले लेफ्ट साइडै कुदाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यो यताबाट छिर्दाखेरि तपाईँको राम्रो। र हामीले यो साइडबाट चाहिँ लेफ्ट साइडबाट छिरेर जाने, छिरेर गएर सर्लक्क यो साइड छिर्छौँ, यो साइडबाट छिरेर हामी तल्लो साइड जान्छौँ, तल्लो साइड यो साइडबाट हामीले चाहिँ घुमेर यो माथिबाट घुम्छौँ, माथिल्लो साइडबाट माथिबाट यो साइडबाट घुमेर आउँछौँ र यो साइडबाट अलिक माथिबाट यो साइडबाट घुमेर हामी सर्लक्क घुमेर तल्लो साइड जान्छौँ। त्योबाट जुन भाग छिरेको भाग थियो त्योबाट फेरि जुन भागबाट घुमेर आयो त्यो भागबाट सर्लक्क आएर यो तल्लोपट्टिबाट गएर जुन भाग अघि गएको थियो त्यो गएको भागबाटै हामीले यहाँबाट चाहिँ सर्लङ्ग आउटिङ पोइन्ट यहाँबाट चाहिँ यो दुईवटा कोण नछुइकन सर्लक्क बाहिर निस्किनु पर्यो।
यो दुईवटा कोणबाट छिर्नु
हजुर हजुर, यहाँबाट बाहिर निस्किने। त्यसपछि होम्स आउँछ। होम्समा चाहिँ हामीले यो होम्समा गाडी नमारिकन बढाउनु पर्यो,
अफ गर्नुभयो
अफ गर्नु भएन। बाइचान्स अफ गऱ्यो भने पनि अहिलेको नियममा एक चान्स चाहिँ अफ गऱ्यो भने स्टार्ट गरेर बढ्ने चाहिँ छ, तर अफ गर्नुभन्दा नगर्नु बेटर, त्यस्तो छ। र त्यस पछाडि होम्सपछि आउँछ युटर्न।
युटर्न
पास गर्नको लागि चाहिँ यहाँबाट इन्डिकेट लास्ट होम्स कटेपछि इन्डिकेट बाल्ने, लास्ट होम्स कटिसकेपछि युटर्न आउँछ। युटर्नमा चाहिँ हामीले सर्लक्क बाहिरी आउटिङलाई मार्किङ गर्दै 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 घुमेर सर्लक्क यसपछि चाहिँ ट्राफिक लाइट पर छ, ट्राफिक लाइट यहाँ हेर्दै जाने, ट्राफिक लाइट हेर्दै जाँदाखेरि रातो बत्ती अनुसारको अब सबैलाई यो त जानकार छँदैछ, रातोले रोक्ने, हरियोले जाने, पहेँलो तयारी भन्ने अवस्था छँदैछ।
ट्राफिक लाइट
रातो बत्ती बल्यो भने चाहिँ हामीले यो जेब्रा क्रसिङ र यो बिच भागमा रोक्नुपर्ने हुन्छ। जेब्रा क्रसिङ र पछाडिको रेखा नछुवाइकन रोक्नुपर्ने हुन्छ। र हरियो बत्ती बल्यो भने चाहिँ डाइरेक्ट नरोकिकन डाइरेक्ट जाने। र उकालो भाग आउँछ। यो उकालो भागमा चाहिँ हामीले कसरी रोक्ने त भन्दाखेरि यो उकालोको सेतो रेखा र माथि टपको रेखाको मार्किङको बिच भागमा गाडीले नछुवाइकन, गाडीको चक्काले नछुवाइकन सर्लक्क यहाँ रोक्ने। रोकिसकेपछि हामीले चाहिँ बढाउनु पर्दाखेरि चाहिँ कसरी बढाउने भन्दाखेरि जानु भनेर भन्दाखेरि हामीले भनेर भन्नुहुन्छ ट्राफिकहरूले, र हामीले गाडी पछाडि चाहिँ नसारिकन बढाउनु पर्यो। र यसको फाइदा र बेफाइदा पनि के छ त भन्ने कुरा पनि बुझ्दाखेरि चाहिँ तपाईँको भोलि गएर यसले दुर्घटना हुँदैन। कुनै ठाउँ अप्ठ्यारो ठाउँमा हामीले सवारी साधन उकालो बढाउनु पर्यो, रोकेर बढाउनु पर्यो भने पछाडि गाडी नसुल्कोस् भनेर चाहिँ यो खास राम्रो ट्रेनिङ हुन्छ यसले।
यसको ट्रेनिङ, यसको पछाडिको यो पहेँलो भाग र
यो पहेँलो भाग चाहिँ के त भन्दाखेरि अहिलेको सरकारी मापदण्डको उमा चाहिँ अगाडिको पहेँलो र पछाडिको पहेँलो चाहिँ एउटैमा ऱ्याम एउटै भएको कारणले गर्दाखेरि यो पहेँलो भाग राखिएको हो। पहेँलो भागमा चाहिँ यो चाहिँ बसको ट्रायल हुँदाखेरि चाहिँ यो पहेँलो पहेँलोको बिच भागमा रोक्नुपर्छ भने सानो गाडीको लागि चिनो चाहिँ यो सेतो र यो माथिको पहेँलो राखिएको छ।
यो सेतो तल्लोपट्टि तिनवटा, दुईवटा र माथिवटा एउटा
हजुर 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 यस्तो छ। र पछाडि गाडी नसकेको बढाइसकेपछि सर्लक्कै गएर यो अगाडिको भाग पनि सेम त्यस्तै हो। यो अगाडिको भागलाई चाहिँ यो पनि अगाडिको पहेँलो भाग र यो सेतो भागलाई नछुवाइकन ठक्रक्क रोक्नु पर्यो। रोकिसकेपछि रोकेर भएपछि पास भइन्छ।
अगाडि भनेपछि फिनिसिङ
हजुर, यो चाहिँ भयो। यो पछि तपाईँको ग्यारेज पार्किङ भन्छ, यो टी पार्किङ भन्छ। टी पार्किङमा पुग्यो। टी पार्किङमा चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँदेखि सर्लक्क गएर माथिल्लो कुना पुऱ्याउने, माथि पुऱ्याउने। माथि पुगिसकेपछि चाहिँ स्टार्ट हुन्छ। यो कुनै पनि कोन यहाँ चाहिँ अफ, गाडी साडी अफ हुनु भएन। माथिल्लो कुना पुगेर रिभर्स गरेर ब्याक गरेर पर पुऱ्याउने अनि अगाडि निकालेपछि चाहिँ पास भइन्छ।
यति आएपछि सबै कुरा कम्प्लिट भयो।
हजुर, यति भइसकेपछि लाइसेन्स निस्क्यो, पास भइन्छ।
धेरै धन्यवाद दाजु हजुरलाई सबै जानकारी दिनुभएको लागि।
हुन्छ, धन्यवाद भाइ। हस्,
अनि यो हाम्रो भ्युवर्सहरूले, हाम्रो दर्शकहरूले पनि यो हेरेर जानकारी लिनुहुनेछ र उहाँहरूले पक्कै पनि यो भिडियो हेरिसकेपछि उहाँहरूले फाइदा लिनुहुनेछ। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल, अहिले योभन्दा अगाडि चाहिँ माथि गाडीको ट्रायल गर्ने ठाउँ हो भने यो चाहिँ मोटरसाइकलको।
मोटरसाइकल स्कुटर,
अनि यो यहाँको विषयमा अलिकति दाजु हजुरले नै बताइदिनुहोस् न है।
यो चाहिँ मोटरसाइकल स्कुटरको ट्रायल स्पोर्ट प्लस टेम्पूको पनि ट्रेनिङ यहीभित्र गराइन्छ।
ए, टेम्पू र मोटरसाइकल स्कुटरको यो ट्रायल एउटै हो है दाजु?
एउटै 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 हो, तर यहाँ चाहिँ रेखाले मात्रै मार्किङ गरेर छुट्याएको छ।
स्केल एउटै हो?
जस्तो कि यो यातायात कार्यालयको जस्तो छ त्यस्तै हामीले तयारी गरेको छौँ। यातायात कार्यालयमा ट्रायल जसरी लिएको छ त्यही तरिकाको तयारी गरेको छौँ। यो पनि मोटरसाइकलको पनि सरकारी मापदण्ड अनुसारकै हो। यो पास गरेर पक्का नापेर नापजाँच गरेर पास दर्तावाला छ। त्यो भएकोले यहाँ चाहिँ मोटरसाइकल स्कुटरलाई चाहिँ ट्रायल लाइसेन्स निकाल्नु लागि सजिलोको लागि चाहिँ ट्रेनिङ चाहिँ भित्र गराइन्छ र त्यसपछि चाहिँ पास हुने भइसकेपछि हामीले चाहिँ फर्म भराएर लाइसेन्सको लागि प्रक्रिया अगाडि बढाइन्छ। त्यस्तो छ। जाउँ हेर्नु।
हुन्छ।
र यहाँ चाहिँ स्कुटर मोटरसाइकल ट्रेनिङ गर्दै हुनुहुन्छ। जस्तो कि टेम्पूको चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ होला। टेम्पूको चाहिँ यो पहेँलो रेखादेखि यो बाहिरको सेतो रेखा चाहिँ टेम्पूको र बिचको गोलो भागको चाहिँ टेम्पूको, यो पहेँलो पहेँलो चाहिँ स्कुटीको
ए हजुर, यो सेतोले जो मार्किङ गरेको छ यो चाहिँ टेम्पूको है, टेम्पू र सफारीको है।
र भित्र टेम्पू र सफारीको यो चाहिँ पहेँलो पहेँलो चाहिँ मोटरसाइकल स्कुटरको चाहिँ मोटरसाइकल र स्कुटरको। यो पनि सेम अघि गाडीको भने जस्तै यहाँ पनि 8.5 गरेर अगाडि निस्किने, त्यसपछि पर जाने, पर गइसके पछाडि टर्न गरेर आउने, ट्राफिक लाइटलाई सिस्टमलाई हेर्ने, त्यसपछि उकालो ओह्रालो आउने, उकालोमा रोक्ने, उकालोमा रोकेर बढ्ने, ओह्रालोमा रोकेर बढ्ने, त्यसपछि चाहिँ ट्रायल पास भइन्छ।